फेरि पनि सबैजनालाई जय मसीह। हामी चाहिँ छोटो प्रार्थना गरेर अनि हामी वचनमा अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ, मसँगै सहभागी हुनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई यस समय यस घडी धन्यवाद दिन चाहन्छौँ। तपाईँको वचन आज हामी सिक्दैछौँ। तपाईँले हामीलाई दिनुभएको कुराहरू आज हामी गर्न लाग्दैछौँ। साँच्चै नै प्रभु, तपाईँले आज हामीलाई छुटकाराको विषयमा नै अनि सिक्न र अनि सिकाउनको लागि तयार पार्नु भएको छ। तर त्यो छुटकाराको सँगसँगै आज तपाईँ र हामीले गर्नुपर्ने प्रतिबद्धताको बारेमा पनि प्रभु तपाईँले हामीलाई यो सिक्ने र अनि सिकाउने मौका जो दिनुभएको छ। साँच्चै नै पवित्र आत्मा तपाईँको अगुवाईमा नै हामी यो गर्नेछौँ। तपाईँले अनि पवित्र आत्मा आफै भइकन अनि तपाईँ बोल्नुहुनेछ। मेरो हृदय, मेरो सोचाइ सबै यो समय पर राखिकन जे बोल्नुहुन्छ पवित्र आत्मा म तपाईँको हातमा नै राख्दछौँ। र जतिले सुन्नुहुन्छ पवित्र आत्मा तपाईँले नै साँच्चै नै अनि त्यो कानदेखि हृदयसम्मको यात्रामा प्रभु तपाईँले डोराइकन, विश्वासमा बढाइकन प्रभु तपाईँको महिमाको लागि त्यो छुटकारा अनि लिनको निम्ति तयार पार्नु भएको होस्। त्यो प्रतिबद्धता गर्नको निम्ति प्रभु तपाईँले तयार पार्नु भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै अगुवाई चाहन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अनि साँच्चै नै हामीले विश्वास गरेदेखि विभिन्न कुराहरू हेरिआएका छौँ छुटकाराकै विषयमा, शारीरिक रोग, मानसिक रोग, विभिन्न बिमारीहरूको विषयमा हामीले गत हप्ता पनि सुन्यौँ। अनि चिन्ता फिक्रीको छुटकाराको बारेमा त सुनिराखेकै कुरा हो। मर्कुस 1:34 हामीले हेरेका थियौँ। अनि येशू ख्रीष्टले अनि सबै बिरामीहरूलाई निको पार्नुभयो, हर किसिमका हरेक रोगीहरूलाई निको पार्नुभयो, हरेक भूतहरू अनि येशूको नाउँमा अनि त्यो धपाइएको कुरा हामीले सुनिसकेका छौँ। अनि फिलिपीको 4:6 पदले भन्दछ, फिलिपी 4:6 पदले अनि सबै चिन्ताहरू चाहिँ परमप्रभुमा राख। अनि त्यो कुरा पनि हामीले सिकिसकेका छौँ, सुनिसकेका छौँ, हामी निरन्तर सुन्नेछौँ। आज चाहिँ फेरि त्यसमा पनि केही थप बुँदाहरूको छुटकाराको विषयमा आज हामी सुन्नेछौँ, सिक्नेछौँ पवित्र आत्मामा भएर। साँच्चै नै हामी अनि भनिन्छ अनि विश्वासै सुनाइद्वारा आउँछ। हामी उहाँको वचनलाई आज सुन्नेछौँ, विश्वास गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। सबै कुराहरू हामीहरूको पापबाट छुटकारा हामीले विश्वासद्वारा नै अनि हामीले ग्रहण गर्दा नै हामीले त्यो शब्दहरू प्रयोग गरेका छौँ। येशू ख्रीष्ट नै मेरो जीवनको व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर हामीले घोषणा गरेका छौँ। अनि हामीले सुसमाचार सुनाउने बेलामा नै त्यो कुराहरू हामीले भन्दछौँ, परमेश्वरमा सबै कुराको छुटकारा छ। र हामी परमेश्वरमा विश्वास गर्ने भए तापनि अझै कतिपय कुराहरूको छुटकारा हामीले विश्वास गर्नै बाँकी छ। त्यो विश्वासलाई हामीले जीवनमा लागू गर्नै बाँकी छ। हामी त्यो कुरालाई थप पोइन्टहरूलाई आज हामी हेर्नेछौँ। विभिन्न किसिमका रोग, बिमार, चिन्ता, फिक्रीबाट हामीले त्यो त हामीले हेरिरहेका हौँ। अनि अहिले चाहिँ हामीले गर्नुपर्ने कुराहरू पनि धेरै छ, किनभने अन्तिम दिनको अनि त्यो अन्तिमको दिनहरू नजिकिँदैछ। परमेश्वरको राज्य एकदमै नजिकै छ। तपाईँ र मेरो हृदयलाई हामीले एकदमै तयार पार्नुपर्नेछ। परमेश्वरले यो दिनुहुन्छ, त्यो दिनुहुन्छ, परमेश्वरले आशिषले भर्नुहुन्छ, हामीलाई थाहा छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरलाई के दिएका छौँ त्यो पनि हामीले जान्न जरुरी छ। र सबैभन्दा पहिलो पोइन्टमा हामी जान लागिरहेका छौँ। आज चाहिँ यो चाहिँ अब विशेष गरी एउटा पोइन्टलाई एउटा हप्तामा हामीले सुन्नुपर्ने हो, तर मैले चाहिँ आज धेरैवटा पोइन्टलाई नै आज एकैचोटि सुन्न अनि सिकाउन अनि सिक्न गइरहेका छौँ। अनि यो चाहिँ अलिकति एउटा प्रार्थना टाइपको कुरा वचन जस्तो पनि छ, प्रतिबद्धताको वचन। अनि त्यसरी छुटकारा नै हो मेन हाम्रो लक्ष्य चाहिँ। र अनि यो चाहिँ एउटा क्लास टाइपको वचन जस्तै पनि छ। आज हामी भौतिक संसारमा छौँ अनि हामीलाई एकदमै पैसाको खाँचो छ। हामी आशिषको पदहरू चाहिँ धेरै हेर्छौँ, परमप्रभुले जुटाउनुहुन्छ, तर उहाँले चाहनुभयो भने उहाँको महिमाको लागि मात्रै उहाँले जुटाउनुहुन्छ। उहाँले चाहनुभयो भने अनि तपाईँ र मैले मागेका कुराहरू, धेरै कुराहरू, धन सम्पत्ति पनि दिनुहुन्छ। तर विलासिताको लागि अनि संसारको महिमाको लागि चाहिँ उहाँले पक्कै पनि दिनु हुँदैन। हामीलाई दैनिक जीवनमा जहिले पनि पैसाको खाँचो पर्दछ, थाहा छ हामीलाई। पहिलो पोइन्ट रहेको छ पैसाकै विषयमा। आजको पहिलो पोइन्ट, ऋणबाट छुटकारा। कतिजना हामी ऋणी, पैसाको ऋण हामीसँग छ। यो चाहिँ मलाई चाहिँ एकदमै अगुवाई भएर नै मैले यो पोइन्ट राखेको छु, किनभने धेरैजना हामी पैसाको ऋणमा छौँ। मेरै परिवार अथवा म नै अथवा तपाईँ पनि अथवा धेरैजना हामी यस मण्डलीभित्र चाहिँ अनि एक अर्काको अनि पैसाको ऋणी छौँ। त्योबाट चाहिँ तपाईँ र म छुटकारा हुन धेरै जरुरी छ। परमेश्वरले सबै कुराबाट छुटकारा दिन तयार हुनुहुन्छ। हामी चाहिँ विश्वास गर्नु पर्यो, अब अगाडि बढ्नु पर्यो। र ऋणबाट छुटकाराको विषयमा सिक्दै गर्दाखेरि मैले धेरै पदहरू ल्याएको छैन। हामी केही पदहरूलाई मात्रै हेर्नेछौँ। विशेष गरी मेन हामी एउटा पदहरूलाई मात्रै हामी हेर्नेछौँ। धेरै पदहरू तपाईँले आफैले पनि अध्ययन गर्न सक्नुहुनेछ। अनि फेरि छुटकारा भन्ने बित्तिकै त्यसै अनि सजिलो तरिकाले छैन। फेरि ऋणबाट छुटकारा, हामी कसरी चाहिँ ऋणबाट छुटकारा पाउने, हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। हामी मलाकीको पुस्तकलाई हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै खोल्न सक्नुहुनेछ मलाकीको तेस्रो अध्यायलाई। हामी 7 देखि 11 पदलाई हामी हेर्न गइरहेका छौँ। मलाकीको अनि 3 को 7 देखि 11 पदलाई यहाँ म पढ्नेछु, तपाईँहरू मसँगसँगै अनि मनन गर्न सक्नुहुनेछ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूसित फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ। परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु। मैले पहिले पनि बारम्बार भनिराखेका छौँ अनि हाम्रो अगुवा पास्टरज्यूहरूले पनि भनिराख्नु भएको छ। अनि जुन त्यो 12 वर्षसम्म रगत बगेको स्त्रीले येशू ख्रीष्टको वस्त्रलाई छोइन् अनि तिनी निको भइन् र येशूले फर्केर हेर्नुभयो। जब चाहिँ हामी परमेश्वरतिर फर्कनको निम्ति एक कदम अगाडि सर्छौँ भने परमेश्वर चाहिँ तपाईँ र मपट्टि फर्कनको निम्ति चाहिँ सोही कदम पनि अगाडि अनि सर्न तयार हुनुहुन्छ। तपाईँ र म सानो कोसिस गर्छौँ भने परमेश्वरतिर फर्कनको लागि परमेश्वर चाहिँ तपाईँ र मतिर फर्केर अङ्गालो हाल्नको निम्ति चाहिँ तयारी हुनुहुन्छ। आमेन।
आमेन, आमेन।
यहाँ यही भन्दछ, मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि मानिसहरू हामी भन्दछौँ, कसरी फर्किने प्रभु? हामीलाई आजको दिनमा त्यही पोइन्ट अनुसार हेर्ने हो भने परमेश्वरले भन्दै हुनुहुन्छ, मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, मतिर फर्क, म तिमीहरूलाई तिमीहरूको ऋणबाट छुटकारा दिनेछु। तपाईँ र मलाई आज भन्दै हुनुहुन्छ, हामी अगाडि बढ्दै जानेछौँ। अनि मानिसले सोध्दैछ, हामी कसरी फर्कौँ? हामी पनि प्रश्न गर्छौँ परमेश्वरमा, ऋणबाट कसरी मुक्त हुने, ऋणबाट छुटकारा कसरी हुने? यो चाहिँ मैले एकदम पैसाको ऋणको कुरा गरेको छु है। यहाँ धेरै पोइन्टहरू छ, आज 5वटा 6वटा पोइन्टहरू छ। हामी दुई तिनवटा पोइन्टलाई चाहिँ केही टाइम दिनेछौँ र केही पोइन्टलाई चाहिँ हामी अलि सर्टकटमा जानेछौँ। आजको दिनमा तपाईँ र म ऋणबाट छुटकारा भएको हामी घोषणा गरिकन घरमा फर्कनु पर्नेछ। हामी अगाडि बढ्नेछौँ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? हामी त प्रश्नै प्रश्न। परमेश्वर तपाईँलाई छुटकारा दिन तयार हुनुहुन्छ, हामीमा फेरि प्रश्नै प्रश्न छ, कसरी फर्किने प्रभु भनेर सोध्दैछौँ। अनि फेरि भन्दैछौँ, परमेश्वरले भन्दै हुनुहुन्छ, के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ र? तर हामी त परमेश्वरलाई लुट्दैछौँ। फेरि हामी फेरि नबुझेको जस्तै परमेश्वरलाई प्रश्न गर्छौँ, हामीले कसरी लुट्यौँ प्रभु भनेर। अनि हामी तलतिर हेर्दै जानेछौँ।
फेरि पनि मैले 8 देखि फेरि पढ्न चाहे। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा, मेन पोइन्ट, दशांशको भेटीमा सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले। एकदमै तपाईँ र मलाई चुनौतीको वचन यहाँ छ आज। हामीले दशांश भेटीमा लुटिरहेका छौँ परमेश्वरलाई भनेर वचनले भन्दछ। हुन सक्छ कतिजना अपवादमा दशांश भेटीमा एकदमै इमान्दार हुनुहुन्छ होला, तर हामी कतिजना फेरि इमान्दार छैनौँ। म पनि इमान्दार छैन। त्यसैले आज वचन मेरै लागि पनि हो। मसँग ठुलो कमाइहरू छैन अहिले, स्थायी खालको कमाइहरू छैन, तर पनि मैले बेला बेलामा कतैबाट इन्कम गर्छु भने मैले पनि दशांशमा लुटेको हुन सक्दछु। यो वचन चाहिँ तपाईँ र मेरो लागि पनि हो, मेरो परिवारको लागि पनि हो। दशांश भेटीमा हामीले परमेश्वरलाई लुट्दैछौँ पो भन्दैछ आजको वचनले तपाईँ र मलाई। हामी ध्यानसँग विश्वासको साथ सुन्नेछौँ। सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदैन। वचनले यस्तो तपाईँ र मलाई चुनौतीको साथ भन्दैछ कि मलाई जाँचेर हेर, मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु नै यहाँ भन्नुहुन्छ। यहाँ कसै लेखकले भनेको कुरा होइन। मलाई जाँचेर हेर। के तपाईँ र हामी जाँच्न तयार छौँ? एकदमै आज तपाईँ र मलाई हृदयमा यो छुने खालको वचन छ। तपाईँलाई छोओस् या नछोस्, मलाई चाहिँ भित्रैदेखि यो वचनले छोएको छ कि हामी परमेश्वरलाई जाँचेर हेर्न तयार हुनुपर्दछ। परमेश्वरको वचन ख्याल ठट्टा भित्तामा अनि कुनै पनि तालमा लेखिएको वचन होइन। परमेश्वरको सर्वशक्तिमान परमप्रभुले भनेको कुरा तपाईँ र मेरो बीचमा आज आएको छ। के तपाईँहरू जाँच्न तयार हुनुहुन्छ परमेश्वरलाई? यहाँ परमेश्वरले फेरि कस्तो मजाको कुरा राख्दै हुनुहुन्छ, मलाई जाँचेर हेर, दशांश भेटीमा नलुट। तर कतिपय मानिसहरूले भन्छ नयाँ करारमा दशांशको विषयमा भनेको छैन भनेर, तर नयाँ करारमा दशांश मात्र होइन, दशांशमा पनि अझै बढी अनुग्रह भएर आफ्नो हृदयले चाहे जति दियो भनेर भनेको छ। हामीले एकदमै ख्याल गर्नुपर्छ है। अनि यहाँ परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, मलाई जाँचेर हेर, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु कि वर्षाउँदिन। हामीले दशांश भेटीमा एकदमै इमान्दारी हौँ। के परमप्रभुले अनि स्वर्गको ढोकाहरू खोलेर तिमीहरूको भण्डारहरूमा नअट्ने गरी पनि म दिन्छु कि दिन्न हेर भनेर परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। हामी एकदमै ध्यानको साथ सुन्नेछौँ। अनि यहाँ भनेको छ बारम्बार बारम्बार सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर यहाँ उल्लेख भएको भएछ। 11लाई पनि हेर्नेछौँ। म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखको बोटका फलहरू झर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म चाहिँ तिमीहरूको अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखको बोटका फलहरू झर्ने छैनन्। त्यति बेलामा एकदमै खेतीबालीमा सबैजना खेतीबाली नै थियो, कुनै पनि बिजनेस व्यवसाय रोजगारीको कुराहरू त्यो समयमा थिएन। अहिलेको समयमा रोजगारको कुराहरू छ, पढाइको कुराहरू छ, बिजनेस व्यापारको कुराहरू छ, खेतीबाली पनि हामी गाउँमा भएको कारणले त्यसलाई पनि हामीले कन्टिन्यू गरिरहेका छौँ। अनि फेरि एकचोटि म अलिकति बाहिर जान चाहेँ, ऋण कसरी लाग्छ त? हुनसक्छ ऋण कुनै बेलामा एकदमै आपद परेर, खाँचो परेर, जस्तै बिरामी पर्न सकिन्छ अथवा भनौँ कुनै पनि कामहरू एकदमै इमर्जेन्सी गर्नुपर्ने हुनसक्छ, त्यसरी पनि हामीमा ऋण लाग्दछ, त्यो कुरा छुट्टै छ। अनि ऋण लाग्ने अर्को कुरा चाहिँ देखावटीपनले पनि हामीमा ऋण लाग्दछ। अरूलाई देखाउनको लागि ठुलो घर किन्नु पर्यो, अरूलाई देखाउनको लागि धेरै जग्गा जोड्नु पर्यो, अरूलाई देखाउनको लागि राम्रो राम्रो लुगाहरू लाउनु पर्यो, अरूलाई देखाउनको लागि चाहिँ अनि सुनहरू जोड्नु पर्यो। अनि हामीलाई पैसा पुग्दैन, अनि हामी ऋण माग्छौँ।
यो वचनले चाहिँ आज तपाईँ र मलाई सबैजनालाई अनि मलाई पनि भनेको छ। मलाई चाहिँ आज अनि के वचन बोल्नु भन्दाखेरि एकदमै हृदयमा यो बाहेक अरू कुनै पनि आएन। अनि यसलाई चाहिँ मैले पहिलो पोइन्टमा राखेको छु। अरू पनि पोइन्टहरू त छ न त। अनि हामीले चाहिँ त्यो देखावटीपनको कुराहरूलाई त्याग्नु सक्नु पर्दछ ऋणबाट। अनि त्यो ऋण लाग्दछ, त्यसरी लाग्दछ, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्दछ एउटा व्यावहारिक हिसाबले हो भने। तर वचनले पनि हामीलाई भन्दैछ, तिमीहरूको रोजगारीमा, काममा, खेतीबालीमा आशिष दिन्छु म, दशांश भेटीमा नलुट। परमेश्वरले अनि हामी विश्वास गरेर परिश्रम गर्छौँ, त्यहाँ स्वर्गको झ्याल ढोका खोलेर तपाईँको भण्डारहरू अनि भरेर अनि पोखिने गरी नअटाउने गरी पनि दिन्छु भन्नुभएको छ। त फेरि हामी दशांश भेटीमा किन परमेश्वरलाई लुट्ने? सुन्नुभयो आजको ऋणबाट छुटकाराको उपाय? ऋणबाट छुटकाराको उपाय। आज त्यो छुटकाराको लागि पनि हामी प्रार्थना गर्नेछौँ, प्रतिबद्धता गर्नेछौँ। दशांश भेटीमा परमेश्वरलाई हामी लुट्ने छैनौँ। विभिन्न कुरा छ, मैले आज आशिषको पदहरू मैले ल्याएको छैन। हितोपदेशको पुस्तकमादेखि लिएर होस्, नयाँ करारको विभिन्न ठाउँमादेखि लिएर होस्, एकदमै यो धन सम्पत्तिको आशिषको बारेमा पनि धेरै छ। तर मैले चाहिँ अलिकति चेतावनीको पोइन्टहरू मात्रै छ आज चाहिँ यो ऋणबाट छुटकाराको लागि चाहिँ। हितोपदेश 13:11 भन्दछ, बेइमानीसँग नकमाऊ। त्यसलाई पनि ध्यान दिनु होला है। यो ऋणकै विषयमा जोडिहाल्यो। फेरि ऋण तिर्नु छ भनेर दुई नम्बरी काम गर्दै चाहिँ नहिँड्नु नि। फेरि परमेश्वरको वचनले चाहिँ के भन्छ, दशांश भेटीमा नलुट, तिमीहरूको परिश्रममा म आशिष दिनेछु। अनि फेरि ऋणी र ऋणकर्ताको यो ऋण लिने र दिनेको विषयमा के भन्छ, हितोपदेश 22:7 पदलाई तपाईँले लेखेर टिपेर पढ्नुहोला। ऋणी र ऋणकर्ताको बारेमा, ऋण दिने, हामीले कसैसँग ऋण माग्यौँ भने हामी कस्तो अवस्थामा हुन्छौँ भनेर। र अलिकति यो दशांश भेटीसँगै एउटा अगौटे फल पनि जोडिहाल्छ। हितोपदेश 3:9 पदलाई कसैले खोलेर पढिदिनु होला।
आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर।
आमेन। त्यहाँ भनिएको छ हितोपदेश 3:9 आफ्नो सबै धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन्। आमेन। हामीहरू ऋणमा पर्नु पर्ने छैन। दशांश भेटीमा इमान्दारी हौ, अगौटे फलमा हामी इमान्दारी हौ, तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछ। आज ऋणबाट छुटकाराको हामी घोषणा गर्दैछौँ, प्रार्थना गर्दैछौँ। हामी चाहिँ दशांश र अगौटे फलमा एकदमै इमान्दारी हुनुपर्ने रहेछ। हामीसँग प्र्याक्टिस जे छ त्यसलाई हामीले धेरै सजिलो छ। हामीमा कुनै काँक्रा फल्यो भने ल्याउन धेरै सजिलो छ। अनि हामीमा कुनै धानको अनि भनौँ अनि दशांशहरू ल्याउन हामीलाई बानी परिरहेको छ, एकदमै सजिलो छ। कमाइको दशांश ल्याउन हामीलाई एकदमै अलिक गाह्रो पर्छ, प्र्याक्टिस छैन। अनि पहिलो फलको विषयमा पनि हामी पाउँदछौँ कि अनि त्यति बेला चाहिँ खेतीबाली भएको भएर अनि आफ्नो उब्जनीको अगौटे फलहरू ल्याउँथ्यो भने अहिले चाहिँ व्यापार व्यवसाय रोजगारीको कुराहरू पनि छ। हामीलाई एउटा साह्रो पर्ने एक्जाम्पल हाम्रै छरछिमेकमा छ। प्राय जसो मण्डलीहरूमा कस्तोसम्म त्यो हामीलाई एकदमै गाह्रो परेको छ प्र्याक्टिस नगरेको कारणले। कुनै पनि हामी पर्मानेन्ट जब गऱ्यौँ भने अथवा भनौँ, मैले चाहिँ एउटा पोखराकै उदाहरण दिन चाहेँ। हाम्रो पास्टर बेदु लोम्चनहरूको मण्डलीकै उदाहरण। त्यहाँ चाहिँ एकदमै दशांश र अनि पहिलो फलमा एकदमै इमान्दारिता। कोरिया जाने मान्छेहरूको कमाइ कति हुन्छ? म त गएको छैन, थाहा छैन। लगभग खर्च कटाएर चाहिँ कमै होला, खर्च नकटाउने हो भने राम्रो ठाउँमा पऱ्यो भने 4-5 लाख भनौँ न। जापान जानेहरूको अब खर्च नकटाउँदा 4-5 लाख, मिनिमम 4 लाख, 3, 2.5 लाख, 4 लाख खर्च नकटाइकन। अब विभिन्न सरकारी जागिरहरूको त्यस्तै हुन्छ। अब प्राइभेटै भए पनि लङ टर्मको लागि छ भने त्यस्तै हुन्छ। हामी चाहिँ अब दशांश दिन पनि कति गाह्रो परेको हुन्छ। अनि हामी काँक्रो फल्यो भने चाहिँ पहिलो फल भन्दै मण्डलीमा कुदाएर ल्याइहाल्छौँ। अनि त्यो त्यहाँ देख्दाखेरि चाहिँ अब भनौँ न जापान कोरिया जानेको त महँगै हुन्छ, राम्रै हुन्छ नि त कमाइ, 4-5 लाखको कुरा हुन्छ। अगौटी फल झ्याप्प मण्डलीमा कोषमा, त्यो त हामीमा प्र्याक्टिस छैन। काँक्रो र बेलाउती फल्यो भने त कुदाउनलाई हामीमा प्र्याक्टिस छ, सक्छौँ। तर त्यो देख्दाखेरि त्यति मात्र होइन, नेपालको धेरै मण्डलीमा त्यो प्र्याक्टिस छ। हामी होला हजारको कुरा गर्न त धेरै सजिलो छ, तर त्यहाँ त लाखको कुरा छ। पहिलो महिनाको कमाइ, पहिलो फल, मण्डलीको कोषमा चढ्दाखेरि त आर्थिक रूपमा पनि मण्डली कस्तो आशिषित। हामी अन्य मण्डलीमा नि त्यो प्र्याक्टिस छ, हामीमा त्यो प्र्याक्टिस एकदमै त्यो गर्न एकदमै गाह्रो हुन्छ। हामी अब 1000 रुपियाँको दशमशमा त अहिले 50 दिन्छु, 50 त मलाई केही पो रिचार्ज पो हालिदिन्छु भनेर हामी गरिरहेका हुन्छौँ। पहिलो फलमा त त्यो लाखको कुरामा त कति इमान्दारी त्यहाँको विश्वासीहरू, एकदमै त्यो प्र्याक्टिस हामीमा छैन, तर हामीले अब गर्दै जान पर्ने हुन्छ। किनभने लोभ गरेर अथवा मलाई यहाँ पुग्दैन उहाँ पुग्दैन मात्र होइन, परमेश्वरको वचनमा विश्वास गरौँ न, परिश्रम गरौँ, उहाँले आशिष दिनुहुन्छ। ढुकुटीहरू चाहिँ पोखिन्जेल भरिनेछन् भन्नुभएको छ। आज चाहिँ तपाईँ र म पक्कै पनि ऋणबाट छुटकारा प्राप्त गर्नै पर्छ, हामी त्यो घोषणा गर्नेछौँ। हामी फेरि अगाडि अघिल्लो पोइन्टहरूतिर जानेछौँ। हामी अब पैसाको विषयमा धेरै छ, पैसाको लोभ गर्नु हुँदैन भनेर वचनले भन्दछ। पृथ्वीको सम्पत्ति किराले नष्ट पार्दछ भनेर वचनले भन्दछ। स्वर्गमा सञ्चय गर भनेर वचनले भन्दछ। अनि हितोपदेशको पुस्तकहरूमा अनि कमिलाको उदाहरणबाट चाहिँ पछिल्लो समयमा आउने सङ्कटको लागि चाहिँ केही रुपियाँ पैसा चाहिँ बचाएर पनि राख भनेर परमेश्वरले त्यसरी भन्नुभएको छ। केही चाहिँ पछिल्लो पिँढीलाई नै होस् भनेर परमेश्वरले भन्नुभएको छ। वचनलाई हामीले सबै धारणाबाट हेर्नु पर्दछ। त्यसकारण हामी परिश्रम गर्न छोड्नु हुँदैन। साँच्ची नै हामी यो मलाकी 3:7-11 पदलाई एकदमै घर गएर पनि हेर्न सक्नुहुनेछ। र आज हामी ऋणको छुटकाराको विषयमा पनि हेरिरहेका छौँ। त्यसको लागि हामी अन्तिममा प्रार्थना पनि गर्नेछौँ। हामी चाहिँ एकदमै ध्यानसँग हेरौँ, अगाडि बढौँ। छुटकाराको विषयमा हेरिरहेका छौँ। अब पालो आएको छ दोस्रो नम्बरमा, तितोपनको जराबाट छुटकारा। आमेन। अथवा यो चाहिँ के को लागि भन्दैछ? क्षमादानको विषयमा तपाईँ र मलाई भन्दै हुनुहुन्छ परमेश्वरले। आज चाहिँ तपाईँ र म चाहिँ तितोपनको जराबाट पनि छुटकारा भएर फर्किनेछौँ। आमेन। तपाईँ र मेरो हृदयमा भएको अरूप्रतिको लागि त्यो एकदमै तितोपनको जराहरू म त फलानुले भनेको त कहिल्यै बिर्सिँदैन भनेर राखिरहेका पनि हुन सक्छौँ। हामी मण्डलीमा आउँछौँ, विश्वास गर्छौँ, रोगबाट छुटकारा, चङ्गाई, मुक्ति, उद्धारको कुरा गर्छौँ, विश्वासी भइसक्यो, तर पनि कोही कोहीको लागि यति तितोपनको कुराहरू राखेका हुन्छौँ कि फलानुले भनेको त म बदला लिएरै छाड्छु। तपाईँ र मेरो हृदयलाई हामी सोध्नेछौँ यो समय, त्यस्तो कुनै पनि तितोपनको जराहरू छ कि हामीमा? एकदमै त्यसले चाहिँ परमेश्वरको महिमामा एकदमै जान एकदमै रोक्दछ। मैले बारम्बार, मैले मात्र होइन सरी, अलिकति भन्नुपर्दा परमेश्वरको राज्य नजिकै छ। प्रचार सुरु भएदेखि येशू ख्रीष्टको समयदेखि त्यो भनिँदैछ, किनभने परमेश्वरको राज्य साँच्चै नजिक छ। येशूको दोस्रो आगमन साँच्चै नजिक छ। तपाईँ र मलाई अझै पनि त्यो परमेश्वरको राज्यभित्र बस्नको निम्ति चाहिँ त्यो आफ्नो हृदयमा भएको तितोपनले रोक्यो भने त हामी उहाँको राज्यमा कसरी छिर्ने? हामी चाहिँ एकअर्कालाई क्षमादानको विषयमा आज चाहिँ हामी त्यो तितोपनको जराबाट चाहिँ छुटकारा पाउनै पर्छ। परमेश्वरको वचनले भन्दछ, हामीले विश्वास गर्नै पर्छ। हिब्रू 12:15 हामी खोल्नेछौँ। एकदमै ध्यानसहित विश्वाससहित हामी अगाडि बढ्नेछौँ। पवित्र आत्माले तपाईँ र मेरो हृदयमा जे भन्नुहुन्छ त्यसलाई नै हामी विश्वास गर्दै अगाडि बढ्नेछौँ। हिब्रू 12:15 पद म पढ्नेछु, तपाईँले मसँगै मनन गर्न सक्नुहुनेछ। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। परमेश्वरको अनुग्रहबाट चाहिँ कोही पनि वञ्चित नहोस् भनेर वचनले भन्दैछ। हामी पनि आजको दिनमा भन्दछौँ कि यो तितोपनको जरा लिएर परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि चाहिँ हामी वञ्चित हुने छैनौँ। हामी विश्वासी भइसकेका छौँ, अझै पनि कसैलाई क्षमा दिनै सकेका छैनौँ। संसारले त हामीलाई बदला लिन सिकाउँदछ, संसारले त हामीलाई बदला लिन सिकाउँदछ। उसले एक गर्यो भने हामीले दुई गर्न भनी सिकाउँदछ विभिन्न ठाउँबाट। तर परमेश्वरको वचनले मात्र सिकाउँदछ कि क्षमा देऊ भनेर। हाम्रो जीवनमा क्षमा दिन यति साह्रो परेको छ। हामी अहिले जतिजना पनि यहाँ छौँ, हामीहरूको हृदयमा पनि मानिसहरूलाई क्षमा दिन एकदमै गाह्रो परेको छ। हामीले नर्मली कतिजनाले त क्षमा, ल तपाईँलाई क्षमा भयो भन्छौँ, ल मलाई क्षमा दिनु होला भन्छौँ, अँगालो मार्छौँ कतिपय अवस्थामा। तर हृदयमा चाहिँ राखिरहन्छौँ, फलानुले मलाई यस्तो भनेको छ, त्यसलाई त म एक दिन बदला लिएरै छाड्छु।
त्यो क्षमादान होइन। एकदमै त्यो तितोपनको जराले चाहिँ के गर्छ अरे, परमेश्वरबाटको अनुग्रहलाई चाहिँ वञ्चित गर्दछ। तितोपनको जरा उम्रियो भने चाहिँ के ल्याउँछ? फुट ल्याउँदछ अनि धेरैजनालाई चाहिँ अशुद्ध पार्दछ भनेर भन्दछ। हामी एकदमै ध्यान दिउँ आजको दिनमा तपाईँ र मेरो हृदयमा पनि त्यस्तो सब घटनाहरू हुन सक्दछ। फलानालाई त म छोड्दै छोड्दिनँ, त्यसले मलाई कम त भनेको थियो। वचनको सट्टामा नि तपाईँले चाहिँ व्यवहारमा देखाइरहनुहुन्छ। फेरि मैले पनि त्यो कतिपय समयमा त्यस्तै गरिराखेको हुन्छु, तर मलाई वचनले भनेको छ, तपाईँलाई वचनले भनेको छ, तितोपनको जरा चाहिँ नराख। परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि हामी किन वञ्चित हुने? पहिलो नम्बरमा हेऱ्यौँ ऋणबाट छुटकारा, दोस्रो नम्बरमा हेऱ्यौँ तितोपनको जराबाट छुटकारा अथवा क्षमादानको विषयमा। लुका 6:37 पढिदिनु कसैले, 3 र 7। लुका 6:3 र 7 है। हामी एकदमै टाइम छैन, बिस्तारै अगाडि बढ्दैछौँ। धेरै पदहरू आज हामी हेर्ने छैनौँ, विशेष गरी पवित्र आत्मासँगै भएर हामीहरूको हृदयलाई नै हामीले यो समय बिताइरहेका छौँ। पढिदिनु होला लुका 6:37 पदलाई।
अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ।
आमेन। त्यसपछि मत्ती 18:35 खोलिराख्नु होला। यहाँ भनिएको छ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। हामीले चाहिँ हाम्रो हृदयलाई कठोर पार्ने छैनौँ, त्यो विषयमा पनि एउटा पोइन्ट छ, तर पनि हामी विशेष यो पोइन्टमा हेर्न पर्दाखेरि अरूलाई क्षमा गर, तिमीहरूलाई पनि क्षमा हुनेछ। हामीले चाहिँ तितोपनको जराबाट अझै पनि छुटकारा पाउनु भएको छैन भने आजको दिनमा तपाईँ र मलाई परमेश्वरले स्वर्गीयबाट त्यो तितोपनको जराबाट छुटकारा दिँदै हुनुहुन्छ। हामी चाहिँ लिनको निम्ति एकदमै तयार हुनुपर्दछ। मत्ती 18:35।
तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ।
आमेन। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। यो चाहिँ येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ। तपाईँहरूको बाइबलमा पनि यो अलिक पछि प्रिन्ट भएको बाइबलहरूमा चाहिँ, पहिलाको प्रिन्ट भएको बाइबलहरूमा चाहिँ येशू ख्रीष्टको मुखबाट बोलेको वचनलाई चाहिँ छड्की पारामा लेखिएको छ यो अक्षरलाई, र अहिलेको नयाँ प्रिन्टमा चाहिँ रातो अक्षरले लेखिएको छ। तिमीहरूले आफ्नै भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। यो पनि रातो अक्षरले लेखिएको छ, छड्के स्टाइलमा लेखिएको छ। येशू ख्रीष्टले तपाईँ र मलाई नै भन्दै हुनुहुन्छ आफ्नै मुखबाट। हामीले चाहिँ आफ्नै छरछिमेकलाई, आफ्नै भाइलाई, आफ्नै वरिपरिका मानिसहरूलाई हृदयदेखि क्षमा गरेका छैनौँ भने परमेश्वरले पनि, स्वर्गमा हुनुहुने परमेश्वरले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ वचनले भन्दछ। एकदमै आजको दिनमा तपाईँ र मलाई यो रोगको विषयमा छुटकारा, चिन्ताको विषयमा छुटकारा सुन्दा त आशिषै आशिषले भरेको पद मात्र ल्याएको थिएँ मैले, कति मजा भएको थियो सुन्नलाई पनि। आज पनि छुटकारा त छुटकारै हो, ऋणबाट छुटकारा, तितोपनको जराबाट छुटकारा, तर एकदमै चुनौतीको कुरा छ। हृदयदेखि क्षमा गर्न सक्नुपर्छ हामीले, यो उहाँको राज्यमा पस्नको लागि हामी अगाडि अगाडि बढ्दैछौँ। आज चाहिँ विशेष गरी प्रार्थनामा हामी जोड दिनेछौँ। समय धेरै छैन, अब अलिकति एक्स्ट्रा पोइन्टहरू आएको छ, हामी विश्वास गर्नुपर्दछ। हामी परमेश्वरको वचनमा विश्वास नगरे कहाँ विश्वास गर्ने? अर्को पोइन्ट रहेको छ तेस्रो नम्बरमा, पुर्ख्यौली पाप र श्रापबाट छुटकारा। पुर्ख्यौली पाप र श्रापबाट छुटकारा तेस्रो नम्बरमा। हामीलाई चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्टले पापबाट छुटकारा गरेको कुरा हामीले विश्वास गर्यौं, हामीले उद्धार मुक्ति पाएको कुरा विश्वास गर्यौं। साँच्चै नै हामीमा मुक्ति र उद्धार आएको छ, हामी विश्वास गर्दछौँ। तर यस्तो पोइन्टहरू हामीले नसम्झिराखेका हुन्छौँ कि पुर्खाको पापको कारणले अथवा पुर्ख्यौली श्रापको कारणले पनि त्यो पाप हामीमा अझै छ कि, हामीले त्यो पोइन्टहरूलाई चाहिँ बिर्सेको हुन सक्दछौँ। तर कतिपय पुर्ख्यौली पापहरूले चाहिँ मृत्युमा लाँदैन, तर दण्डसम्म चाहिँ पुर्याउन सक्दछ। हामीले त्यो कुरालाई याद गर्नुपर्ने हुनुहुन्छ। मैले पहिले नै अवगत गराउन चाहेँ। हामी प्रस्थान 20 को 3 देखि 6 लाई हेर्नेछौँ, विशेष गरी 6 पदलाई मसँगै खोल्न सक्नुहुनेछ। प्रस्थानको पुस्तकलाई एकदमै पवित्र आत्माको साथमा भएर हामी वचनहरूलाई मनन गर्नेछौँ। आज के भन्दै हुनुहुन्छ तपाईँ र मेरो लागि? 3 देखि 6 पद, विशेष गरी 6 पद, यो चाहिँ 10 आज्ञाभित्र समेटिएको कुरा हो। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, म माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गरेर मेरो आज्ञाहरू पालन गर्नेहरूलाई हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। परमेश्वरको वचनले नै तपाईँ र मलाई भन्दै हुनुहुन्छ। विशेष गरी 5 पदको अन्तिम कुरालाई हामी ध्यान दिनेछौँ र हामी 6 पदलाई हेर्ने हो भने यहाँ भनिएको छ, मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि चाहिँ म कृपा गर्नेछु। आमेन। हामी जब परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको आज्ञाहरू पालना गर्छौँ भने हजारौं पुस्ताहरूमाथि पनि परमेश्वरले कृपा गर्नुहुनेछ। हामी त्यसको उदाहरण हामी अब्राहमको आशिषलाई हामी हेर्न सक्छौँ। उत्पत्ति 12 को 3 पद कसैले पढिदिनु होला। उत्पत्ति प्रस्थान नजिकै छ। प्रस्थान।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन। साँच्चै नै भन्दछ उत्पत्ति 12 को 3 पदले अब्राहमलाई यहाँ चाहिँ भनिरहेको हामी कुरा पाउँदछौँ। साँच्चै नै जसरी अब्राहमलाई आशिषको कुरा गर्दै हुनुहुन्थ्यो, तँद्वारा नै तिरो पुस्ताहरूलाई म आशिषित पार्नेछु। अनि लेवीको 20 को 6 ले पनि भन्दछ, हजारौं पुस्तामाथि कृपा गर्नेछु। अब्राहम पछि हामीमा विश्वासमा हामी हजारौं पुस्ता पछाडि छौँ, तर पनि उहाँको आशिष हामीमा सकिएको छैन। त्यही कारणले त हामीले परमेश्वरलाई चिन्न पायौँ। हामी विश्वास गर्दछौँ उहाँको आशिष हामीमा छ, अब्राहमलाई बोल्नुभएको आशिष हामीमा छ। र 6 पदलाई विश्वास गर्छौँ भने 5 पदलाई चाहिँ हामी किन छोड्छौँ त? फेरि हेरौँ, त्यहाँ हेरिसकेका छौँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। जब हाम्रो पुर्खाहरूले परमप्रभुको आज्ञालाई उल्लङ्घन गर्यो भने तेस्रो र चौथो पुस्तासम्म चाहिँ त्यो दण्डको भागीदार अथवा त्यो पाप चाहिँ रहिरहनेछ भनेर वचनले भन्दछ। हामी यसलाई चाहिँ के समय दिनेछौँ अलिकति? तपाईँ र मलाई पनि पुर्ख्यौली पाप अथवा श्रापबाट आज परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ। हामी विश्वास गरौँ। हामी बाइबलकै घटनालाई हेर्ने हो भने अब्राहमले पनि आफ्नो श्रीमतीलाई बहिनी भनेर पहिला चिनाएको थियो। अनि इसहाकले पनि के गर्यो? उत्पत्ति 26 पदमा हेर्ने हो भने रेबिकालाई यिनी त मेरो बहिनी हुन् भनेर चिनाएको छ। त्यो एउटा उदाहरण, बाइबलले एउटा सानो उदाहरण मात्रै हो, धेरै घटनाहरू त्यो छ। अनि यो पुस्ताको अनि अघिल्लो पुर्खाको पापहरू चाहिँ अथवा श्रापहरू चाहिँ कसरी हामीमा सर्दछ भने उनी चाहिँ रगतद्वारा सर्दछ हामीमा चाहिँ। किनभने हामी विभिन्न आपराधिक घटनामा संलग्न हुनेको अथवा डिएनए टेस्ट गर्ने हामी भन्दछौँ। डिएनए चाहिँ बाउको डिएनए छोराछोरीमा त्यो सर्दछ भनेर हामी भन्दछौँ, कि न कि आमाको होइन। अनि हाम्रो बाजे बाउ जिजी बाजेजीको डिएनए हामीमा सरेको हामी भन्दछौँ। त्यो चाहिँ रगतबाट सर्यो। त्यो रगत सँगसँगै पाप र श्राप पनि सर्न सक्दछ, मानसिक रूपबाट पनि सर्न सक्दछ, देखेर अथवा सिकेर अथवा संस्कार गरेर।
अनि बाबुबाजेले जे गरेको देख्यो छोराछोरीले पनि त्यही सिक्न सक्दछ। त्यस कारणले आफ्ना छोराछोरीलाई हामी चाहिँ एकदमै प्रार्थनामा, विश्वासमा, सङ्गतिमा हामीले एकदमै अगाडि बढाउनु पर्दछ। त्यो चाहिँ सिकोस्, प्रार्थना गर्न हामीले सिकाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीबाट सिकोस्, ताकि पाप होइन। विभिन्न उदाहरण हुन सक्छ त्यसको हामी हेर्नेछौँ। तन्त्र मन्त्रहरू पनि आउन सक्दछ। जस्तै बाजे झाँक्री भयो भने छोरा नाति पनि झाँक्री भएको हामीले सुन्छौँ नि त, किनभने उसले सिकाउँदछ आफ्नो नातिलाई अथवा आफ्नो छोरालाई। अनि अब जस्तै गाउँघरको हामी उदाहरण हेर्ने हो भने कुनै जान्ने झाँक्रीले मर्ने बेलामा चाहिँ ल मेरो मन्त्र चाहिँ फलानुलाई दिएको छु है भनेर मऱ्यो अरे भन्ने घटनाहरू हामी सुन्छौँ। तन्त्र मन्त्र, जादु टुना, अनि अरूको मनको कुराहरू बताउने, अनि विचार, अनि शैतान र दुष्टका अनि त्यो आवाजहरू सुन्ने, अनि त्यो अलौकिक अनि त्यो शैतानिक आवाजहरूलाई सुनेर चाहिँ अनि भन्ने बोल्ने, त्यसरी गर्ने मन्त्रतन्त्रहरू, जादु टुनाहरू चाहिँ बाजेको पालादेखि नातिमा सर्न सक्दछ। अनि अर्को चाहिँ लतहरू, धुम्रपान गर्ने, चुरोट खाने, रक्सी खाने, यौनको कुराहरू, अनि त्यस्तै अन्य कुराहरू जस्तै जुवा तासहरू खेल्ने। अनि कुनै पनि बाउले अथवा बाजेले धेरै रक्सी खान्थ्यो भने अनि त्यसको अनि श्रापहरू चाहिँ अनि पापहरू चाहिँ छोरा नातिमा पनि सर्न सक्दछ। त्यसलाई हामी विश्वास गरौँ एउटा पोइन्टबाट, एउटा दृष्टिकोणबाट। अनि चुरोट रक्सीहरू खानेदेखि लिएर यौनका कुराहरू, जस्तै कुनै अब हामी समाजमा हामी संसारलाई हेर्ने हो भने अनि कुनै अनि अथवा बाउ बाजेको कुराहरूलाई चाहिँ अनि कुनै चाहिँ अनि एउटा यौनको कुरामा एकदमै उच्छृङ्खल टाइपको बाउ अथवा बाजेहरू थियो भने त्यसका छोराहरू पनि त्यस्तै हुन सक्दछ। यो सँगसँगै एउटा उदाहरण भनौँ अथवा बाजेले चाहिँ अनि दुईटा श्रीमती बिहे गरेको थियो भने त्यसको छोराले पनि दुईटा श्रीमती बिहे गर्ने धेरै सम्भावना हुँदछ। हामीले गाउँघरको उदाहरणलाई हेर्ने हो भने पनि हामी त्यो चाहिँ एकदमै प्रष्ट देख्न सक्दछौँ। अनि त्यो एउटा विवाहको विषयमा त्यो पनि सर्न सक्दछ, अब बहुविवाहको कुराहरू सर्न सक्दछ। त्यसै गरी मानसिक समस्याहरू, बढी चिन्तित हुने समस्याहरू पनि पुर्खाबाट आउन सक्दछ। अनि यौन सम्बन्धी धेरै अघि नै भनिसके, पर स्त्री गमन, पर पुरुष गमन, व्यभिचार, अति काम वासना, गोत्र गमन, समलिङ्गीपन, अश्लील साहित्य, अश्लील चित्र अथवा भिडियोहरू हेर्ने कुराहरू, यो पनि पुर्खाबाट परेको श्राप हुन सक्दछ। अनि धार्मिक विभिन्न रीतिथितिले संस्कारले रोकेका कुराहरू त्यो पनि हामीमा सर्न सक्दछ। बिमारी रोगीहरू पनि पुर्खाबाट सर्न सक्दछ भनेर भनेको छ। शरीरमा हुने कुनै पनि एलर्जी, मधुमेह, छारे रोग, यो चाहिँ बाबुबाजेमा थियो भने सर्न सक्छ भनेको छ। मुटुको समस्या, रक्तचापको कुराहरू, ब्लड प्रेसरको कुराहरू, क्यान्सर, पढ्न सक्ने शक्तिको ह्रास, बहिरोपन, मोटोपन, भोक निन्द्रा नलाग्ने, आधा कपाल दुख्ने, शारीरिक असमर्थता, बाँझोपनहरू, गर्भ तुहिने अथवा अन्य स्त्रीका समस्याहरू, यो पनि कुनै आफ्नो वंशमा थियो भने यो रोगहरू पनि पछिल्लो पुस्तामा सर्न सक्दछ भनेर भन्दछ। त्यो भएको कुरा पनि हो। हामी कुनै पनि रोगहरू लिएर डाक्टरको सामु जान्छौँ भने कि तपाईँको बाबुबाजेमा अथवा वंशमा यस्तो थियो पहिला भनेर सोध्दछ। अनि त्यो कुरा पनि सरेर आउन सक्दछ। तर आजको दिनमा हामी त्यो पुर्ख्यौली पाप अथवा श्रापलाई हामी छुटकारा भएर जानेछौँ। हामी विश्वासको साथ प्रार्थना गर्नेछौँ। येशूको त्यो बगाउनु भएको रगतले हामीलाई धुनुभएको हामी विश्वास गर्नेछौँ। अन्य कुराहरू पनि छ, भावनात्मक कुराहरू, तिरस्कारको कुराहरू, तितोपन, घृणा, पक्षपातहरू, अनि एकदमै हिंसात्मक खालको चाहिँ त्यो चाहिँ अनि पिता पुर्खाबाट सरेको पनि हुनसक्छ। कोही मान्छे हुन्छ नि धेरै रिसाउने, एकदम ताकुर माकुर गरिहाल्ने, हानिदिइहाल्ने हो भन्छ नि, त्यस्तो तरिकाले, छोड्ने होइन भन्ने तरिकाले बाबुबाजेको स्वभाव छोराछोरीमा त्यो पनि सर्न सक्दछ। अनि एउटा तिरस्कार, घृणा भनेको छ, जस्तै हामी जातीय हिसाबले हेर्ने हो भने पनि अनि त्यो जातीय संस्कृति पनि बाबुबाजेबाट सर्छ नि होइन, संस्कृति पनि। जस्तै अब हामी नेपालको परिस्थितिमा हेर्ने हो भने तल्लो जात माथिल्लो जात भन्दछ, अनि तल्लो जातलाई घृणा गरेको हामी पाउँदछौँ, हेला गरेको हामी पाउँदछौँ। त्यो चाहिँ बाबुबाजेबाट त सरेको हो त। अनि मृत्यु पनि, जस्तै गर्भ तुइने, अनि युद्धमा अनि मृत्यु हुने, अनि गर्भपतन, अनि मरेको जन्मने, अकालमा मर्ने पनि पुर्ख्यौली पापहरूबाट त्यो श्रापहरू सरेको हुन सक्दछ भन्दछ। अनि एकदमै कोही चाहिँ अहिले अब जुन अहिले नेपालको अनि जेलमा हत्याराको हिसाबमा जो जेलमा हुनुहुन्छ भने निर्दोष होइन कि जो चाहिँ दोषी नै भएर हत्याराको त्यो सजाय भोग्दै हुनुहुन्छ भने उनीहरूको पुर्खालाई अध्ययन गर्ने हो भने चाहिँ बाउबाजेले पनि कुनै पनि त्यस्तै हत्या सम्बन्धी अपराधहरू गरेको घटना नेपालमा हामी पाउँदछौँ। हाम्रै वरिपरि पनि हेर्ने हो भने हाम्रै गाउँघरमा पनि कुरा हुँदछ, हामीले पनि मूल्याङ्कन गर्न सक्दछौँ कि हाम्रै नजिक पनि एउटा घटना घटेको छ, त्यो चाहिँ म खुलाउन चाहन्न। बाजेले त्यस्तै कुराको काम गर्यो, हत्या सम्बन्धी काम गर्यो, छोराको पालामा पनि त्यो काम गर्यो, फेरि छोराले पनि हत्या सम्बन्धी पाप गर्यो। अहिले त्यो पाप चाहिँ फेरि नातिसम्म पनि झरेको छ। नजिकै उदाहरण हो, नातिले पनि फेरि हत्यामा संलग्न भएर अपराधको लागि चाहिँ तयार छ, त्यो सजायको लागि चाहिँ तयार छ। हाम्रै नजिकको घटना हेर्ने हो भने हजुरबाउले गर्यो, बाउले त्यही हत्याको अपराध गर्यो, नातिले पनि त्यही गर्दैछ। म चाहिँ अझै त्यो चाहन्छु कि सायद त्यो परिवारलाई म सुसमाचार सुनाएर परमेश्वरमा यो पुर्ख्यौली पापहरूबाट छुटकाराको लागि प्रार्थना गर्न पाएँ भने त्यो चाहिँ अब पनातीमा नसरेको होस् भनेर म चाहन्छु। मैले टार्गेट गरिराखेको छु त्यो परिवारलाई। बाजेबाट छोरामा सर्यो, छोराबाट नातिमा सर्यो भने पनातीमा नसर्ला भन्दा के डर? विश्वास गरेको छैन परमेश्वरमा। त्यो एउटा उदाहरण मात्रै हो, यस्ता उदाहरण धेरै छन्। आज चाहिँ तपाईँ र म चाहिँ त्यो पुर्ख्यौली पापहरूबाट, पुर्ख्यौली श्रापहरूबाट छुटकारा हुनैपर्छ। येशूमा मात्रै त्यो सम्भव छ। पुर्ख्यौली पाप र श्रापबाट छुटकाराको लागि हामी पढ्नेछौँ गलातीको पुस्तकलाई, गलाती 3:13 सबैले खोल्नुहोस्। गलाती 3:13। एकदमै हामी ध्यानको साथ, विश्वासको साथ हामी अगाडि बढ्नेछौँ। पाउनुभयो तपाईँहरूले गलाती 3:13 पदलाई? हामी यो चाहिँ सँगै पढाउन है एकचोटि। अलि छिटो पढ्नेले अलि ढिलो पढ्नेछौँ, ढिलो पढ्नेले अलि छिटो पढ्नेछौँ, एकदमै मिडियम तरिकाले हामी सँगै पढ्नेछौँ। गलाती 3:13 पदलाई 1 2 3। हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आमेन। पुर्खाबाट परेको पाप, आदमबाट परेको पाप त छँदैछ, र मेरै बाउबाजे, तपाईँकै बाउबाजेबाट परेको पाप, किनभने लेवीको पुस्तकमा त्यो प्रस्थानको 6 अध्यायको 5 पदतिर हेर्ने हो भने तेस्रो र चौथो पुस्तासम्म चाहिँ म तिमीहरूकोलाई त्यो श्राप सर्नको लागि छोडिदिनेछु भन्नुभएको छ। आशिष त हजारौँ पुस्तासम्म छ, श्राप चाहिँ तेस्रो र चौथो पुस्तासम्म मात्रै भनेको छ। अनि यो गलाती 3:13 भन्दछ काठमा झुन्डिने चाहिँ हरेक श्रापित हुन्छ। हाम्रो निम्ति येशू ख्रीष्ट कलवरी डाँडाको क्रुसको काठमा झुन्डिनु भयो। उहाँले कुनै पनि पाप गर्नुभएको थिएन, तर तपाईँ र मेरो पाप र श्रापको निम्ति चाहिँ उहाँ चाहिँ श्रापित हुनुभयो। काठमा झुन्डिने हरेक श्रापित हुँदछ। तपाईँ र मेरो पाप र श्रापलाई उठाइ लानको निम्ति चाहिँ येशू ख्रीष्ट कलवरी डाँडाको क्रुसमा काठमा झुन्डिएर श्रापित बन्नुभयो। हाम्रो श्रापको लागि, आदमबाट आएको त्यो पाप र श्रापको लागि, हामीहरूको बाउ बाजे जिजु बाजेबाट आएको पापको र श्रापको लागि। आमेन। तपाईँ र म येशूमा विश्वास गर्दछौँ। येशू हाम्रो लागि, हाम्रो श्रापको लागि झुन्डिनु भएको छ। हामीमा कुनै पनि पुस्ताबाट आएको तन्त्र मन्त्र छैन। अबको दिनबाट कुनै पनि लतहरू छैन हामीको जीवनमा। चुरोट रक्सीका लतहरू, अश्लीलपनका लतहरूबाट छुटकाराको घोषणा आज हामी गर्नेछौँ। तपाईँको बाजेले बाउले धेरै रक्सी खान्थ्यो, धेरै चुरोट पिउँथ्यो, तपाईँको बजैले, तपाईँको जिजु बजैले गर्थ्यो भने येशूको नाउँमा हामी त्यो छुटकाराको घोषणा गर्दछौँ, किनभने उहाँ श्रापित भएर त्यो श्रापबाट छुटकाराको निम्ति क्रुसमा टाँगिसक्नु भएको छ। आमेन। पुस्ताको रोगहरूलाई आज येशूको नाममा छुटकाराको हामी घोषणा गर्दछौँ। पुस्ताबाट आएको बिमारीहरूलाई, मृत्युहरूलाई, बाँझोपनहरूलाई, विभिन्न कुराहरूलाई चाहिँ आज हामी छुटकाराको घोषणा गर्दछौँ। आमेन। तपाईँहरू छुटकारा लिन चाहनुहुन्न? हामी फेरि एकचोटि जोरदार आमेन भनौँ। आमेन। जसले आमेन भन्दछौँ उनीहरूले छुटकारा पाउनेछौँ।
साँच्चै नै आमेनको अर्थ थाहा छ, यस्तै होस्। छुटकाराको हामी घोषणा गर्नेछौँ। हामीले तिनवटा पोइन्टलाई चाहिँ हामीले टाइम दियौँ। अब तिनवटा पोइन्टलाई चाहिँ हामी खासै टाइम दिन्नौँ, सर्टकटमा जानेछौँ। चौथोमा छ अईश्वरीय विश्वास। परमेश्वरको वचनको बाहेकको विश्वास हामीमा आउँदछ। हामीहरूको समाज देखेर, हामीहरूको संस्कार संस्कृति, जातीयता, गाउँठाउँ देखेर चाहिँ वचनले भनेको भन्दा अपोजिट विश्वास हामीमा आउँदछ। त्यो कुराबाट पनि आज हामी छुटकारा हुनेछौँ। विभिन्न कुराहरू छ नि, जस्तै बिरालोले बाटो काट्यो भने साइड पर्दैन, एउटा नर्मल उदाहरण के, रित्तो गाग्री देख्यो भने साइड पर्दैन हिँड्ने बेलामा, अथवा तिनजना हिँड्यो भने साइड पर्दैन। यो चाहिँ हिँड्ने बेलाको एउटा उदाहरण हो। त्यस्तै अरू अरू अविश्वास हामीहरूको बिचमा हुँदछ कि बाइबलको अपोजिट अविश्वासहरू, अईश्वरीय अविश्वास भनेर अनि त्यसलाई हामीले उल्लेख गरेका छौँ। अनि जीवन जिउँदै गर्दाखेरि त्यो ऐश्वर्य विश्वास चाहिँ हामीमा आउन सक्दछ। परिवारबाट, धरोहर पुस्ताहरूबाट त्यो अविश्वास आउन सक्दछ। अनि एउटा घटना घट्यो अनि अर्को घटना फेरि घट्छ, अनि त्यो घटना चाहिँ दोहोरियो दोहोरियो भने चाहिँ अनि वचनकोबाट पनि अविश्वास, वचनकोबाट अपोजिट अविश्वास हामीमा आउँदछ, नकारात्मक सोचाइहरू आउँदछ। अनि यो प्रकृतिलाई हेर्दाखेरि चाहिँ अलिकति हामी खासमा आत्मिक रूपमा सोच्नुपर्ने हो, तर प्राकृतिक रूपमा हेर्दाखेरि चाहिँ अनि तिनीहरूलाई हेरेर हामीमा चाहिँ अनि बाइबल विपरीतको विश्वास हामीमा क्रिएट हुन्छ। हामीहरूको हृदयमा बाइबलले नभनेको कुराहरू चाहिँ हाम्रो हृदयमा त्यो विश्वास हुन सक्दछ। अनि ऐश्वर्य विश्वासले चाहिँ अनि हामी आफैलाई होच्याउँदछ। अनि यो ऐश्वर्य विश्वासले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई पनि टाढा बनाउँदछ। समय नभएको कारणले हामी हिब्रू 11:6 पदलाई मात्रै, एउटा पदलाई मात्रै हेर्नेछौँ। हिब्रू 11:6 कसैले पाउनुभयो भने पढ्न सक्नुहुनेछ।
बिना विश्वास परमेश्वरले गर्न सक्दैन।
हिब्रू 11:6 हुन्छ, म आफै नै पढ्नेछु है। यहाँ यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछन् त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्दछ। विश्वास बिना चाहिँ अब परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। जसले चाहिँ परमेश्वरको विश्वास, परमेश्वरको नजिक जाँदछ अनि जो चाहिँ परमेश्वरको वचनलाई दिनरात मनन गर्दछ अनि उहाँले चाहिँ त्यो खोज्नेहरूलाई चाहिँ, त्यो वचन खोज्नेहरूलाई चाहिँ प्रतिफल दिनुहुन्छ। जो चाहिँ अनि परमेश्वरको वचनबाट उल्टा अथवा ऐश्वर्य जो चाहिँ परमेश्वरबाट आएको होइन त्यो विश्वास गर्दछ भने त्यसले चाहिँ अनि परमेश्वरबाट चाहिँ अनि टाढा पुर्याउँदछ। अनि जस्तै अनि त्यसको एक दुईटा उदाहरण मात्रै हेर्ने हो भने चाहिँ तिरस्कारको विषयमा, मान्छेले हेला गरेको विषयमा परमेश्वरै छैन कि हो, मलाई त म परमेश्वरको मानिस भएपछि त मलाई त किन सबैले सम्मान गर्नुपर्ने भन्ने तरिकाको आयो भने त्यो एउटा ऐश्वर्य विश्वास हो। अनि आफूलाई चाहिँ केही गर्न सक्दिनँ, अयोग्य ठान्नु चाहिँ ऐश्वर्य विश्वास हो। अनि आफूलाई चाहिँ अनि मर्न पाएदेखि त ढुक्कै हुन्थ्यो भनिन्छ विभिन्न कुराहरू। मान्छेको यो पीडा देखेर के मरेर ढुक्कै हुन्छ होला र, यो त बाइबलले भनेको छैन। त्यही भएर यो ऐश्वर्य विश्वास छ। विभिन्न धेरै कुराहरू छन् र आज हामीले छुटकारा पाउनुपर्ने अर्को पोइन्ट चाहिँ हामीले त्यही तिरस्कारको कुराहरू पनि आइसकेको छ। अनि साँच्चै नै अनि हामीले चाहिँ अनि विभिन्न यो ऐश्वर्य विश्वासमा चाहिँ के सोच्न सक्दछौँ भने मलाई कसैले मतलबै गर्दैन भनेर सोच्न सक्दछौँ। तर परमेश्वरले चाहिँ अनि हर समय तपाईँको मतलब राख्नुहुन्छ। हामीले गत हप्तामा पनि हेऱ्यौँ, जहाँ गए तापनि परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न भनेर। अनि हामीले के अविश्वास गर्दछौँ भने अनि परमेश्वरको वचन बाहेकको विश्वास के गर्दछौँ भने यस्तै त रहेछ नि जहाँ गए पनि भन्ने, त्यो पनि एउटा ऐश्वर्य विश्वास हो। त्योबाट चाहिँ तपाईँ र मैले छुटकारा पाउनु पर्दछ। म पनि यस्तै हो, त्यो पनि त्यस्तै हो, जहाँ गए पनि यस्तै रहेछ संसारै भन्ने निराश हुने, उदास हुने, त्यो चाहिँ अविश्वास हो अथवा के अरे सरी ऐश्वर्य विश्वास हो।
ईश्वरीय विश्वास।
बिचो यो वचन अपोजिट कुरा हो। तर परमेश्वरले त तपाईँ र मलाई चाहिँ फरक र अनि उत्कृष्ट बनाउनु भएको छ, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ नि त। त्यस कारणले हामीले चाहिँ किन सबै यस्तै त रहेछन्, म नि यस्तै, त्यो नि त्यस्तै, निराश, त्यो एउटा ऐश्वर्य विश्वास, त्यसमै हामी बसिरहेको छौँ, हिँडिरहेको छौँ, त्योबाट चाहिँ छुटकारा पाउनुपर्नेछ। अन्तिम पोइन्ट छ ढुङ्गाको हृदय।
एकदमै कठोर हृदय, त्यो क्षमादानसँग पनि यो कुरा जोडिन्छ। 6 नम्बर पोइन्टमा ढुङ्गाको हृदयबाट पनि हामीले छुटकारा पाउनुपर्ने हुन्छ आजको दिनमा। तपाईँ र मैले एकदमै आफूलाई चाहिँ ढुङ्गाको हृदय बनाउने कि कठोर, क्षमा दिनै नसक्ने, त्यो तितोपनलाई राखिराख्ने, आफ्नो हृदयलाई परमेश्वरको सामु दिनै नसक्ने। अहिले पनि हामी यो परमेश्वरको महिमा गर्दै विश्वास गर्दै हिँड्छौँ, कतिपय वचनहरू सुन्छौँ, अनि वर्सिपको समय आउँछ। अनि म हिजो अस्ति पनि एउटा सेमिनारमा पनि त्यही सिकाउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, अथवा त्यहाँ चाहिँ मानिसहरूले अलिकति वास्तै नगर्ने, हल्ला गरिदिने कुनै कतिपय मानिसहरू हुन्छ। हामी जहाँ पनि जान्छौँ त्यस्तै प्रकारको हुन्छ नि, कठोर हृदय बनाएर बस्दिने, वचन भन्छ वचनलाई पनि वास्ता नगरिदिने, कठोर हृदय बनाएर बस्दिने, ढुङ्गाको हृदय बनाएर बस्दिने। अनि अथवा क्षमादानकै विषयमा पनि अरूलाई क्षमा दिए पनि त्यसलाई त बदला लिएरै छाड्छु भन्ने, अब त्यो ढुङ्गाको हृदय लिएर बसिदिने, त्योबाट पनि हामीले छुटकारा पाउन जरुरी छ। हामी परमेश्वरमा विश्वास गर्ने भइसकेपछि वचनमा विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि एकदमै अनि ढुङ्गाको अनि हृदय चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ। अनि आफूलाई मात्रै सही देख्ने जहिले पनि, अनि हरेक कुरामा चाहिँ अनि आफू जस्तो कोही छैन भन्ने त्यो हृदयबाट चाहिँ हटाउनै नसक्ने। अनि कुनै पनि कुराहरू यो कुनै चाहिँ यस्तो प्रतिज्ञाहरू गर्ने कि आफ्नो हृदयमा चाहिँ, अनि भित्र यस्तो प्रतिज्ञाहरू गर्ने कि पोजिटिभ प्रतिज्ञा गर्ने त ठिकै हुन्थ्यो, नेगेटिभ पनि प्रतिज्ञाहरू गर्ने, बदलाको प्रतिज्ञा गर्ने, फलानुलाई चाहिँ म कुन दिन ताल पारेर बस्ने टाइपको, त्यसको वचनको जवाफ मैले वचनैले दिन्छु अथवा नसके झन् व्यवहारले दिन्छु भनेर बस्ने। हामीले त्योबाट चाहिँ छुटकारा पाउन जरुरी छ। आमेन। आजको दिनमा हामीले 6वटा पोइन्टलाई हेऱ्यौँ। शारीरिक रोगहरू त छँदैछ, चिन्ता फिक्रीबाट त छँदैछ, येशूले त्यसबाट पनि छुटकारा दिनुहुन्छ। हामी सबैजना उठ्नेछौँ यो समय, हामी सबैजना उठौँ।